Life presents Comedy Night with Champions in association with Berger Paints.
Sun Medicare, आपतमा राहत।
Title sponsor
Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Airlines partner Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban. Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, Hospitality from the Heart. Makeup partner Bliss Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.
Welcome to Sun Nepal Live presents Comedy Night with Champions in association with Berger Paints, powered by Django app. त्यसै गरी नुडल्स पार्टनर हो हाम्रो Current 3X Spicy Noodles. Education partner हो किङ्स एजुकेसन, अब ट्राई होइन fly with Kings. Electronics partner रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स। त्यसै गरी प्लम्बिङ पार्टनर हो मार्बल। फिटनेस पार्टनर हो Jasmine Fitness Club and Spa. त्यसै गरी एयरलाइन्स पार्टनर रहेको छ हाम्रो Yeti Airlines. Supported by Yeti Carpet, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Chabahil, supported by Green Himalaya Farm Stay Tanahun. अनि हाम्रो हस्पिटालिटी पार्टनर रहेको छ सिद्धार्थ हस्पिटालिटी। वालेट पार्टनर हो एनक्यास, वार्ड्रोब लुगाघर, सोफा पार्टनर सोफा हब अनि मेकअप पार्टनर रहेको छ ब्लेस ब्युटी एन्ड एकाडेमी। तपाईँहरूले हामीलाई ओएसआर रियालिटी र हिमालय टिभी एचडीमा हेरिरहनु भएको छ। आज यो शनिबारको दिन, हाम्रो रेकर्डिङ चाहिँ प्रायः शनिबार हुन्छ। यो नम्बरमा उपस्थित हाम्रा सम्पूर्ण दर्शकलाई एकचोटि हामी होल टिमको तर्फबाट स्वागत गर्न चाहन्छौँ। सुरुवातमै स्वागत गरौँ हामी सबैकी प्यारी दिदी दिपाश्री निरौलालाई।
नमस्ते। हेलो, नमस्ते विशालजी।
नमस्ते दिदी।
आज त बाहिर ब्याक स्टेजमा त भयङ्कर रहेछ नि।
ब्याक स्टेजमा एकदम भयङ्कर छ। के के भयङ्कर छ?
बर्जरको सिसाहरू राखेर पुरै मलाई राम्ररी देखाइदिएर अनि त्यहीँबाट इन्ट्री रहेछ। म चाहिँ एकछिन एकछिन होला भनेर बसिरहेको थिएँ, तर यो कमेडी नाइट विथ च्याम्पियन्समा चाहिँ जहिले एपिसोडमा पनि हजुरको यो भराभर यो उपस्थिति चाहिँ हामी एकदमै भुइँ सोरेरै नमस्कार गर्छौँ है। Thank you.
All right, thank you, thank you so much.
Thank you, नमस्ते। हेलो हेलो, नमस्ते। जय शम्भो, जय शम्भो, जय शम्भो।
अघि मैले भनिहालेँ आजको गेस्ट विशेष हुनुहुन्छ, त्यस कारणले उहाँलाई स्वागत गरेर आजको कार्यक्रम सुरु गरिहाल्यौँ, किनभने आज रमाइलो हुनेवाला छ, निकै ठुलो धमाका हुनेवाला छ। हामी जति फनी छौँ, हामीभन्दा बढी फनी त आजको गेस्ट हुनुहुन्छ। प्लिज welcome पूर्व सूचना तथा सञ्चार मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता गोकुल बास्कोटा। हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ दाइ। यता बसौँ।
धन्यवाद।
ओके दाइ, अब हजुर त पोलिटिकल टक सोमा मात्रै देखिरहेको अनि संसदको रोस्टममा एकदम विपक्षीलाई दह्रो सटायर हानिरहेको मान्छे आज आफै सटायरको लागि कमेडी सोमा आउनु भएको छ, कस्तो लागिरहेछ दाइ?
मैले सटायर कहिले पनि हानिनँ, मैले जे हो त्यो बताएँ।
स्ट्रेट हो दाइ?
दाइको सर्ट एन्ड स्विट एकदम यसो।
सही हो।
ओके, अब पहिलो प्रश्न चाहिँ गोकुल दाईलाई सोधिहालेँ। दाई, यो 23-24 मा एउटा युवाहरू सडकमा आए, त्यसपछि एउटा राजनीतिक परिवर्तन आयो, त्यसपछि चुनाव भयो, नयाँ सरकार बन्यो, नयाँ सरकारको पनि लगभग 100 दिन पुग्न लाग्यो होइन। दाईलाई यो अहिले नयाँ यो परिवर्तन पछिको सरकारको कामकाज चाहिँ कस्तो लागिरहेछ दाई?
अब सरकारले 100 दिन कटायो।
हजुर।
बालेन सरकारले बबाल गर्ला भन्ने लागेको थियो।
हजुर।
म तिनवटा एङ्गलबाट हेर्छु। मतदाताको मतलाई सम्मान गर्नुपर्दछ, को जितो र को हारो होइन। डेमोक्रेटिक प्रोसेसमाथि कुनै पनि चुनौती आउनु हुँदैन। तर सरकारको शैलीगत कुरा हेर्दा चाहिँ उहाँहरू नबोलेर अँध्यारोको शासक जस्तो बन्नु हुँदैन, जुन युग 104 वर्ष थियो। यो डेमोक्रेसी हो। यहाँ वाद विवाद, संवाद, बहस, तिक्तता, आलोचना, बाजाबाज, तर काटाकाट गर्न पाइँदैन। यी सबै गर्न पाइन्छ, बाजाबाज गर्न पाइन्छ, चाटाचाट पनि गर्न पाइन्छ, मिल्न पाइयो नि त।
सही सही हो।
हो।
तर त्यस हिसाबले चाहिँ सरकारले चाहिँ अलिकति इजी केही हुँदैछ भन्दा पनि म को छु, मलाई कसैले केही गर्यो भने भन्ने यो आतङ्कको छायाको जस्तो एउटा देख्दैछु। त्यति राम्रो लागिरहेको छैन यो कुरा। तर म तिनवटा कोणमा हेर्छु भने उहाँहरूले भन्दै आएको सुशासनमा के गर्नुहुन्छ, पहिलो प्रश्न मुद्दा त्यो थियो। दोस्रो, पुराना पार्टीहरू आरोपित गरे त्यही हो नि त। सुशासनभित्रको सबैभन्दा महत्त्वपूर्ण कुरा डेलिभरीको हो। मलाई थाहा छैन तपाईँको कमेडी सो कति पोलिटिकल प्रोग्राम हो, कति एकदम ह्युमरियस प्रोग्राम हो।
हजुर।
कहिलेकाहीँ हेर्छु फेसबुकमा आउँदा झट्ट सुन्छु, तर उहाँहरूले डेलिभरी दिने कुरा त संसदमा म करायो भन्नुहुन्थ्यो नि,
हजुर।
खै म कराएको कराइ थियो 4 वर्षदेखि, काङ्ग्रेस हुँदा, एमाले हुँदा, माओवादी हुँदा, प्रचण्ड हुँदा, ओली हुँदा, देउबा हुँदा, अहिले बालेन हुँदा पनि मलै देखिरहेको छैन मैले, जतिखेर असार 15 भइसक्यो। खोइ त मान्छेले त आफ्नो जीवनमा परिवर्तन खोज्ने हो, तपाईँको अनुहारमा परिवर्तन खोजेर हुँदैन नि।
सही सही।
अब म त्यहाँ आउँदा आउँदै दिपश्री एकदम सिँगार पटर गरेर बस्नु भएको रहेछ। अब उहाँहरू सधैँ यो समयकै मान्छे हो होइन।
हजुर।
अब उहाँहरूको 3 घन्टा त त्यसमै जान्छ नि सिँगार पटारमा हो। तर अब सधैँ सुशासन दिन्छु, सधैँ 100 दिन 100 डेज हनीमुन पिरियड भनेर मात्रै भएन विशालजी, उहाँहरूले अब सुशासन र डेलिभरी सँगै दिनुपर्छ, दुईटा मानक बनाउन मिल्दैन।
हजुर। एनिवेज दाइ, अब कमेडीको सिलसिला सुरु गरौँ होइन त आजको कमेडी नाइट।
सुरु गरौँ।
ओके, हाम्रो गोकुल दाईसँगको यो कन्भर्सेसन त जारी नै रहन्छ, तर बिचबिचमा हाम्रा साथीहरूले पर्फर्म पनि गर्छन्। सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन।
नमस्कार नमस्कार नमस्कार
ओहो, नमस्कार नमस्कार।
नमस्कार। म चाहिँ डाक्टर बीपी लामा, प्रेसर हाई छ मेरो।
ओहो,
मेरो विशेषता भनेको चाहिँ के हो भने मान्छेको अनुहार हेरेर ठ्याक्कै थाहा पाइदिन्छु कि कसलाई के भएको छ। हाम्रो गोकुल सरलाई चाहिँ के भएको छ भने उहाँको प्रेसर नाप्नै पर्दैन, 70/70।
हात मार्यो।
खासमा यो प्रेसर लो हो, तर उहाँलाई प्रेसर हाई छ, कसरी एमालेमा टिक्ने भनेर।
आगो
उहाँ एकचोटि मेरो क्लिनिकमा आउनु भएको थियो, अनि मैले यसो मुख आँ गर्नु भने अब ठुलोबाट नेता अलि बिस्तारै गर्नु, अलि ठुलो ठुलो आँ गर्नु भनेको हेप्ने भन्नुहुन्छ।
हेप्ने।
भण्डारीको नि केही न केही चाहिँ रोग त छ। एकचोटि अनुहार खुम्च्याउ त, त्यही त अनुहारमै पाइल्स छ ल।
ल
अब के गर्नु, अब फ्यामिली सो भन्ने ठाउँ भन्न मिल्दैन, गाह्रो छ नि। यो दिपा दिदी, यो डाक्टर हुन चाहिँ साह्रै गाह्रो क्या,
हजुर है,
किन हौ?
साह्रै गाह्रो। बिरामीहरू यस्ता यस्ता आउँछन् कि अस्ति एउटा बिरामी आयो, डाक्टर मलाई त खै गाह्रो भयो, टाउको भारी हुन्छ भन्यो। ओहो टाउको भारी हुन्छ भने त दुईटा कान काटिदिउँ भनेर कान काटिदिएको, हलुको भएछ। अनि ठिक हुनुभयो त भनेको, अब नेपालीहरू त्यही त हो नि, आफ्नो काम बनेपछि बोल्दै बोल्दैन।
हट मार्यो।
यो बिरामीहरूको भाषा पनि अचम्म अचम्मको आउँछ क्या। कोही बिरामी आउँछ, डाक्टर साहब मेरो त खुट्टा ton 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 भयो भन्छ। अब के हो यो टन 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 भनेको? त्यत्रो 4-4 वर्ष एमबिबिएस गरे, त्यो एमबिबिएसको कोर्सभरि छैन कि टन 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 शब्द के हो? अब कोही आउँछ टाउको झमझम झमझम झम भयो भन्छ, कोही मुटु कट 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 खायो भन्छ। यस्तो गाह्रो गाह्रो बिरामीहरू आउँछ कि। मेरो चाहिँ एउटा बिरामी आउनु पर्ने थियो यहाँ, एउटा ट्याक्क लाएर।
आयो आयो, बुढो मान्छे आयो, बुढो मान्छे आयो।
डाक्टर साहब।
हजुर हजुर।
नमस्कार डाक्टर साहब।
ओ नमस्कार नमस्कार।
बसौँ है।
के भएर आउनुभयो?
के रे के रे?
के भएर आउनुभयो?
तपाईँको आँखा कमजोर छ क्या, बुढो भएर आएको देख्नु भएन? के सोचेको र?
बुढो भएर भन्दा नि स्वास्थ्यमा समस्या के छ?
के रे?
स्वास्थ्यमा समस्या के छ?
स्वास्थ्यमा त समस्या छैन डाक्टर साहब, समस्या भनेको शिक्षामा छ अहिले नेपालमा। अब विद्यार्थीले किताब पाएको छैन, बाह्र पढ्नेहरूको राम्रो मार्क्स आएको छैन।
ओहो हो।
स्वास्थ्यमा होइन, शिक्षामा चाहिँ समस्या छ है डाक्टर साहब।
मैले त्यो वाला स्वास्थ्य भनेको होइन क्या, तपाईँको स्वास्थ्यमा चाहिँ के छ भनेको समस्या।
ए मेरो स्वास्थ्यमा, मेरो स्वास्थ्यमा के भन्ने डाक्टर साहब, धेरै छ। अब कहाँबाट सुरु गर्ने?
ल भन्नु।
4-5 दिन भयो खानै रुच्दैन हो डाक्टर साहब।
ओहो यो त गम्भीर समस्या हो त, किन खाना रुच्दैन?
अब घिरौलाको तरकारी पाक्छ, कहाँबाट रुच्छ त अनि? तपाईँलाई रुच्छ घिरौलाको तरकारी?
घिरौलाको तरकारी त खानुपर्छ नि, तागत आउँछ बा।
लु नापे, यो उमेरमा तागतले के गर्ने हो र? अब बुढी खुस्किएको 6 वर्ष भइसक्यो, के गर्ने तागतले?
हेत्तेरिका, तपाईँ पनि साह्रै उरन ठेउले मान्छे हुनुहुँदो रहेछ। अनि आमा बित्नु भएछ, कसरी बितेको नि?
आमालाई त प्रेसरै लग्यो डाक्टर साहब।
प्रेसरको त औषधि हुन्छ त अनि?
प्रेसर, ब्लड प्रेसर होइन क्या, खाना पकाउँदा प्रेसर कुकर पड्केर बितिन् क्या।
ओहो
रोको।
हेर बुढा बा, आमा सम्झेर रुइन् होला। नरुनु बा, नरुनु नरुनु नरुनु।
रोएको होइन, हाँसेको म त। मेरो बुढी प्रेसर पड्केर यहाँ पर मरिरहेछन्, सम्झेको नै हाँस उठ्छ हौ डाक्टर साहब मलाई त।
कस्तो साइको बुढा रहेछ, आफ्नो बुढी मर्दा नि हाँसेर बस्ने। कति भयो उमेर तपाईँको? उमेर कति भयो?
उमेर जन्मिँदा त 1 वर्षको थिएँ, अब अहिले कति हो मैले गर्नै छोडेँ डाक्टर साहब।
कुन सालको तपाईँ, कुन सालको?
डाक्टर साहब बाँदरको बच्चा हो सालको हुनलाई, म त घरमा जन्मेको हो।
हेत्तेरिका,
हरे राम।
त्यो रुखको साल भनेको होइन क्या, कति वर्ष भयो भनेको।
के त के मेरो ह्याप्पी बर्थडे मनाउने र डाक्टर साहब? मलाई के भएको छ त्यो चेकअप गर्नु न यार। यो तपाईँको यो हेडफोन लाएर मलाई चेक गर्नु त, यो हेडफोन लाएर।
ए कहाँ यो हेडफोन हो? यो त यसको यस्तो। तपाईँको त धड्कनै रोकिन्छ त बा।
मुटु यहाँ छ त, यहाँ जाँचेर हुन्छ। मुटु यहाँ छ डाक्टर साहब, के खाले डाक्टर साहब हो भने तपाईँ?
ल ल ल ल म जाँच्छु ल तपाईँको।
ल
ल
साँच्ची धड्कन रोकेकै छ बा तपाईँको?
कानमा लगाउनु न, कानमा लगाउने भएको छैन अनि यो गर्ने, अरू चेक गर्ने, छोडिदिनु मुटु धड्कन छोडिदिनु।
ए ल ल ल ठिक छ ल। मुख आ गर्नु त बा। ओहो कति गनाको बा? कति गनाको सुर्ती खानुहुन्छ?
अब चुना कम हालेर माडो नि त खाइदिउँ।
हेत्तेरिका बा, तपाईँलाई त्यो सोधेको होइन क्या, भनेको खानुहुन्छ खैनी भनेर।
कहिले काहीँ खान्छु हो डाक्टर साहब।
कहिलेकाहीँ खानुहुन्छ, त्यही भएर रहेछ। हेर्नु त मुखैभरि घाउ आएको छ।
मुखैभरि घाउ आएको छ। ए त्यही भएर रहेछ, जे कुरा खाँदा नि मलाई किन पिरो हुन्छ भन्छु, मुखभरि घाउ आएको रहेछ नि त।
अब छोड्नुपर्छ बा तपाईँले खैनी।
छोडेन भने तपाईँ 2 महिनामै सकिएला।
ला।
कहाँ 2 महिनामा सकिन्छ? एक प्याकेट एक दिनमा सकिन्छ डाक्टर साहब मेरो त। 2 महिना त टिप्दैन नि।
कस्तो साइको बुढो रहेछ।
आयाउ।
तपाईँले खैनी छोड्नुपर्छ, नत्र भने तपाईँलाई क्यान्सर हुन्छ।
क्यान्सर हुन्छ?
क्यान्सर।
हो त।
क्यान्सर त चुरोट खाएर हुन्छ होइन डाक्टर साहब?
चुरोटले फोक्सोको क्यान्सर हुन्छ, यो खैनीले मुखको क्यान्सर हुन्छ। सम्झाइदिउँ न।
मुखको क्यान्सर भएपछि म डराइनँ डाक्टर साहब। अब फोक्सोको भए सास लिन गाह्रो हुन्थ्यो, मुखको क्यान्सर भन्दा नाकले सास लिइहाल्छ डाक्टर साहब, के को टेन्सन?
हेत्तेरे कस्तो बुढो आएछ।
धत्तेरिका।
ल ल ल अरू भन्नु ल, के के छ तपाईँको?
अरू त के भन्ने। ए डाक्टर साहब अर्को एउटा मेजर समस्या छ है।
ओहो भनौँ त।
मलाई यो छिनछिनमा पिसाब त लगाइरहन्छ डाक्टर साहब, के भयो होला?
ओहो त्यसो भने त पिसाब टेस्ट गर्नुपर्छ।
के पिसाब टेस्ट गर्ने? पिसाब त नुनले हुन्छ, के टेस्ट गर्नु पर्यो?
हेत्तेरिका मैले टेस्ट भनेको होइन क्या, ल्याबमा गएर टेस्ट गर्नुपर्छ तपाईँको किडनीमा समस्या छ कि भनेर।
के त? छैन छैन, किडनीमा त केही समस्या छैन, हिजो मात्र बेचेको सबै राम्रो छ, 3 लाख रुपियाँ दियो मलाई।
मार्यो।
हेत्तेरिका भनेपछि तपाईँको किडनी अहिले एउटा मात्र छ?
दुईटै छ।
दुईटा?
अँ, एउटा त कुकुरको किडनी हालेर हिँडिरहेको छु डाक्टर साहब म।
के को हाल्नुभयो? हो त्यही भएर त रहेछ नि कुकुरको किडनी हालेर छिनछिनमा पिसाब लागेको।
ए
ल ल ल तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ ठिक हुन्छ।
अँ अँ
खै तपाईँको आँखा हेरौँ त,
ल,
आँखा ठिक छ बा?
आँखा त चकाचक छ नि मेरो डाक्टर साहब।
ल त्यसो भने यता दिपा दिदीलाई हेरौँ त,
अँ हेरे,
कस्तो देखिएको छ?
चुवाक देखेको छ।
त्यसो भने आँखा बिग्रियो।
के आँखा बिग्रियो? यस्तो राम्रो केटीलाई चुवाक भन्नु नहुने? आफ्नो अनुहार हेर न त्यहाँ, सुँगुरलाई बेथा लागेको जस्तो छ।
त्यही भएन।
अर्कालाई चुवाक भन्नु। दिपा त अनुहारको मात्र होइन, मनको पनि राम्री छ।
आहा।
यस्तो केटी पाएँ भने त म अहिले पनि बिहा गर्छु डाक्टर साहब। के कुरा गरेको?
ओहो, कि फेरि?
आँखा सँगसँगै दिमाग पनि बिग्रियो बा। अब तपाईँलाई औषधिले त हुँदैन यो रोग ठिक, करेन्ट हान्नुपर्छ बा तपाईँलाई।
करेन्ट हान्नुपर्छ रे हस्पिटलमा? करेन्ट हान्ने? करेन्ट हान्नेमा त म घरमा हालिहाल्छु नि। हिजो मात्र बिजुलीको पैसा तिरेर आएको छु म। मेरो घरमा आफै करेन्ट हान्छु, तेरो अस्पतालमा करेन्ट हान्दिनँ म। हट।
ला, ए।
यस्ता यस्ता आउँछन् अनि कसरी हुन्छ? एमालेका कार्यकर्ता हो कि क्या? ल सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो बिरामी हुनुभन्दा पहिला नै यो सन लाइफ इन्सुरेन्सको पोलिसी लिनुहोला। हस्, धन्यवाद।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो Sun Nepal Life Insurance presents Comedy Night with Champions in association with Berger Paints, powered by Jango app. त्यसै गरी हाम्रो नुडल्स पार्टनर रहेको छ Current 3X spicy noodles, education partner हो किङ्स, त्यसै गरी इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट, प्लम्बिङ पार्टनर हो मार्बल, फिटनेस पार्टनर रहेको छ Jasmine Fitness Club and Spa, airlines partner हो Yeti Airlines. Supported by Yati Carpet, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Travel and supported by Green Himalaya Farm Stay Tanahun. र हाम्रो हस्पिटालिटी पार्टनर हो सिद्धार्थ हस्पिटालिटी, वालेट पार्टनर हो एनक्यास, अनि हाम्रो वार्डरोब पार्टनर रहेको छ लुगाघर, सोफा पार्टनर सोफा हब रहेको छ भनेदेखि चाहिँ हामीलाई मेकअप गरिदिनु भएको छ ब्लेस ब्युटी एन्ड एकाडेमीले। पुनः एकपटक स्वागत गरौँ गोकुल बास्कोटा सरलाई हाम्रो यो कार्यक्रममा। गोकुललाई अब हजुरले पोलिटिकल, आइडियोलोजिकल अथवा यो सम्पूर्ण किसिमका अन्तर्वार्ता त अरू सोमा दिइहाल्नुभयो। आज म तपाईँलाई चाहिँ फरक ढङ्गले एउटा प्रश्न सोध्न चाहेँ। तपाईँहरूले राजनीति गर्नुभयो, सरकार बनाउनु भयो, हजुर त मिनिस्टर पनि बन्नुभयो, सूचना तथा सञ्चार मन्त्री पनि हुनुभयो होइन। यो तपाईँहरूले राजनीतिमा गरेका अनेक योगदानहरू अनि त्यसपछि देश बनाउन गरेका जुन आफ्ना एफर्टहरू ती सबै एकै ठाउँमा अडिन्छन्। अनि यो हजुरको त्यो 70 करोडवाला अनि त्यो फोन कलवाला काण्ड चाहिँ एकदम भाइरल हुन्छ, हामी पनि त्यसमै जोक बनाउँछौँ होइन। हजुरलाई पर्सनल्ली चाहिँ म स्पष्टीकरणमा आएको होइन कि व्यक्तिगत रूपमा हजुरलाई कस्तो लाग्छ त्यो चिजले गर्दा?
अनि यो पनि त उही प्रश्न भयो, पोलिटिक्सभन्दा बाहिर छ अरे।
होइन, मैले चाहिँ हजुरको पर्सनल फिलिङ्स मात्रै जान्न खोजेको।
मलाई केही पनि लाग्दैन।
हजुर
किन लाग्दैन भनेदेखि सत्यको कसी टुङ्गोमा पुग्न चाहिँ धैर्यता र समयको संयोजन चाहिन्छ।
हजुर
त्यसको निम्ति म पर्खेर बसेको छु। म गलत हो भने मैले सजाय पाउनुपर्छ र म सही हो भनेदेखि म माथिको लखेटाइ बन्द हुनुपर्छ। यसमा रुँदै न्याउरो हुँदै मलाई बचाइदेऊ, कानुनभन्दा म माथि हुँ, म श्री 3 भन्दा पनि श्री 5 भन्दा पनि अनि कालो ड्रेस लगाएर पुरै तान्त्रिक बनेर आधा रातमा मसान तर्साउँदै हिँड्नुपर्ने तहको मान्छे परिन, साधारण मान्छे हुँ। सिधा सिधी कुरा के छ भने कानुनले सत्यले, सत्य र तथ्यले, तथ्यले सत्यलाई सम्पुष्टि गर्नुपर्छ र त्यसलाई कानुनले निरूपण गर्नुपर्छ। त्यसैले मलाई केही पनि लाग्दैन। त्यसो भनी भनी त मैले चुनाव जितिसकेँ, तपाईँ अब एकछिनपछि तपाईँ हानिदियो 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 होइन भन्नुहुन्छ होइन, यही होइन तपाईँले भन्ने होइन त?
हो।
दाइ
नमस्कार चारेमा।
आउनुभयो अर्को।
नमस्कार। ओहो
ओहो हो हो।
दाइ नमस्कार। ल
नमस्कार चारेनाम।
ल नमस्कार।
मिस्टर विस्थापित मेरो नाम।
चिन्यौ चिन्यौ
मलाई चिन्नुभयो तपाईँहरूले?
चिन्यौ चिन्यौ।
चिन्नुहोस् पनि कसरी? अस्ति स्थानीय निकायमा बालेन शाहसँग हारेपछि घरकै बुढीले त चिनेन मलाई। घरमा गएर ढकढक गरेको, एक कोठा खोज्ने आएको मान्छे होला, कोठा छैन भनेर फर्काइदियो।
हेत्तेरिका।
म तिम्रो बुढा हो भनेको प्रमाण के छ? वडाको सिफारिस लिएर आइज भन्यो। वडामा गएको, वडामा वडालाई सिफारिस देऊ न भनेको, त्यतिकै दिने मिल्दैन, बुढी लिएर आइज भन्छ। अनि त्यसपछि बुढी लिएर गएको, वडाको वडा अध्यक्ष पनि आफ्नो बुढी लिएर आउन भाइ भन्छ। वडा अध्यक्षको बुढी लिएर गएछु। त्यसपछि त वडा अध्यक्षले चाहिँ नि म एकदमै चाहिँ नि मलाई गेट आउट भनेर चाहिँ बाहिर पठायो है। त्यसपछि ढोका थुनेर बुढाबुढी के के गर्यो गर्यो। अनि पछि यसो थाहा पाएको अहिले जेनजीको सरकारले काम चाहिँ चाँडो गर्दो रहेछ है।
जस्तै
ए हो र?
मेरो बुढाको सिफारिस भन्दा पहिला सुरुमा तिनीहरूले डिभोर्स गर्यो। धन्न चाहिँ नि म चाहिँ नि वडा घर वडा घर गर्दाखेरि अलिकति चार्जमा थिएन, मलाई समय काट्न सजिलो भयो। अनि त्यसपछि चाहिँ नि यो मान्छेले भन्छ क्या, यो मिस्टर विस्थापित चाहिँ नि चार्जमा हुन्छ भन्छ। हुन्छ त, अहिले जमाना इबीको छ, गाडी त चार्जमा हुन्छ, मान्छे चार्जमा हुँदैन।
ओहो।
अनि त्यसैले यसै गरी मेरो बिते मेरा 7 दिन 7 बार, भन भण्डारी कस्तो रह्यो 100 दिनको तिम्रो सरकार।
ओहो भन भन।
गोकुल कमरेड आउनु भएको छ, ल नमस्कार तारेमा। ल हेर्नु त, धेरै पछि चाहिँ नि भेट भयो। तपाईँ चाहिँ नि यहाँ किन आउनु भएको? उहाँ यहाँ किन आउनु भएको भने एउटै कमेडियनले चाहिँ नि घर खरानी बनायो, घर खरानी बनायो भन्दै थियो। यत्रो खरानीको झुन्डमा आएपछि त अलिअलि भएको इज्जत खरानी बनाइहाल्छ नि यहाँ,
क्या के भने बुढा?
होइन? तर उहाँ र मेरो दोस्ती चाहिँ पुरानो छ है। हामी चाहिँ उहाँ र म चाहिँ पुरानो दोस्ती। उहाँ पहिला चाहिँ पत्रकार हुनुहुन्थ्यो। पत्रकार मान्छे चाहिँ नि अहिले एकदम ठुलो नेता हुनुभएको छ। जोरदार ताली जाओ उहाँको लागि।
ताली ताली।
उहाँ र म चाहिँ त्यो पुतली सडकबाट उता पद्म कम्पास हुँदै जाँदाखेरि
जुमा जुमा।
अहिले चाहिँ नि यो हाम्रो पार्टी नै अगाडि परिसक्यो कमरेड।
हजुर।
जेलले पनि साथ छोड्छ, जेलले पनि साथ छोड्छ, हुँदा हुँदा जुङ्गाले पनि साथ छोड्यो नि। अलिकति खोलेरै सजिलोसँगले कुरा गरौँ न।
तेरिका।
तेरिका
उहाँ चाहिँ पहिलादेखि नै राम्रो गीत गाउने, भजन गाएको है उहाँ चाहिँ पहिलाको हो।
हो र? कसरी त?
कसरी हुनु नि, केपी ओलीको कम त गुणगान गाउँथ्यो उहाँले। तर अहिले चाहिँ उहाँले चाहिँ त्यो विधा चेन्ज गरेर लोकदोहोरीमा आउनु भएको रहेछ।
सही हो।
कसरी?
कसरी हुनु नि, अहिले केपी ओलीसँग जुवारी खेलेको खेले खेलेको खेलेको गर्दो रहेछ। मैले सुनेको कमरेड तपाईँ त बालाई छोडेर चाहिँ नि भण्डारी फुपूतिर लाग्नु भएको छ अरे है। म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने कमरेड, मन बिगार्छ फुपूले, घर बिगार्छ फुपूले।
ओहो ल ल ल ल जाऊ जाऊ।
तर म तपाईँलाई एउटा कुरा भन्छु, म तपाईँको अध्यक्ष भन्दा पनि सिनियर हो है।
कसरी तपाईँ चाहिँ केपी ओली भन्दा सिनियर चाहिँ?
कसरी सिनियर हुनु नि? त्यो चस्मा लाउने केटासँग हारेको त अनुभव पहिला त मसँग छ नि त। अस्ति उहाँले फोन गरेर ल्यायो मलाई, त्यो चाहिँ नि चस्मा लगाएको केटासँग हारेपछि कति दिन भात खानु मन लाग्दैन भनेर सोध्यो मलाई। अनि मैले भने भात त चाहिँ नि तपाईँको 7 दिन खानु मन लाग्दैन, खालि रुन मात्रै मन लाग्छ भने। हो, मलाई पनि रुनु मन लागेको छ भने। अनि मेरो पालो साहित्यिक रूपमा सम्झाएँ, घाम जस्तो उज्यालो जुन हुँदैन, जति रुनु रौमाया मेरो काखमा अरूले देख्ने गरी रुनु हुँदैन भनेको चुकुल्लाएर रुएर बसेछ।
तेरिका।
म चाहिँ के भन्छु भने भण्डारी तिमीले चाहिँ नि हाम्रो चाहिँ नि गोकुल सरलाई के भनेर बोलायो तिमीले भन् त?
मैले मेरो कार्यक्रममा आउनु, हामी कमेडी गर्छौँ भनेर बोलाएँ।
यसले झुक्याउँछ है गोकुल कामरे, झुक्याउँछ है। यो म एउटा साहित्य, अझ हिजो आज त साहित्यमा पनि रुचि छ क्या मलाई है।
जाओस् जाओस्।
कोही साथी जान्नेलाई छान्ने, कोही साथी ऱ्याप छान्ने, कोही साथी जान्नेलाई छान्ने, कोही साथी ऱ्याप छान्ने, फगाई फगाई सोमा बोलाएर यहाँ हाम्रो गोकुल कामरेलाई कोल्याप्स हान्ने है। तपाईँको चाहिँ उहाँ चाहिँ तर एकदम राम्रो मान्छे, प्रश्नवक्ता हो है। उहाँ प्रश्नवक्ता हो। उहाँले चाहिँ एउटा राम्रो काम पनि गर्नुभएको छ।
जस्तै सुनाउनु न त।
उहाँले क्लिन फिड भन्ने चाहिँ ल्याउनु भएको थियो, त्यो चाहिँ साह्रै राम्रो काम।
हो।
त्यो के हो क्लिन फिड भनेको चाहिँ हाम्रो चाहिँ नि नेपाली टेलिभिजनमा चाहिँ यो बहुराष्ट्रिय कम्पनीको विज्ञापनहरू चाहिँ नि विदेशी कलाकारले नखेलेर नेपाली कलाकारले खेल्न पाउनुपर्छ भनेर आवाज उठाउने मान्छे हो। जोरदार ताली बजाउनु।
हो, सही हो।
त्यो भएको भए चाहिँ अहिले नेपालको कलाकार कम मालामाल हुन्थ्यो, कम मालामाल हुन्थ्यो।
हो नि।
सोच्नुहोस् त, अहिले चाहिँ नि कालो लामो सिल्की कपाल भनेर प्रभात लामाले विज्ञापन खेल्थ्यो होइन, जे आउँछ मजाले पचाउँछ भनेर भण्डारीले खेल्थ्यो होइन।
हो।
त्यसमा राम्रो गजबको चाहिँ नि हुन्थ्यो। मैले चाहिँ नि त्यो बेलामा भनेको थिएँ, मलाई तपाईँले भोट दिएर जिताउनु, म चाहिँ नि आर्यघाटमा यस्तो राम्रो आर्यघाट बनाइदिन्छु, यस्तो राम्रो आर्यघाट बनाइदिन्छु कि म लामीलाई पनि मरौँ मरौँ लाग्ने बनाइदिन्छु।
हो।
मान्छेहरू चाहिँ नि काठमाडौँमा सुकुम्बासी बस्ती बढ्यो, सुकुम्बासी बस्ती बढ्यो भन्छ, बढ्छ त। त्यो हामीले बनाएको सुकुम्बासी बस्ती हो, त्यहाँ जो गए पनि सुकुम्बासी बनौँ बनौँ लाग्ने बनाएको छ।
हटिसक्यो त सुकुम्बासी बस्ती त अनि।
हटायो। म त बालेनले भने एकदम राम्रो काम गरेँ।
हो,
सुकुम्बासी बस्ती मात्रै होइन, यो काठमाडौँको सबै घर हटाउनुपर्छ।
किन?
ल।
अब यो चाहिँ नि पहिला मैले भने त्यो सुकुम्बासी बस्ती किन हटाएको भने यो खोलाको जग्गा हो भन्छ होइन। त्यसो भए काठमाडौँको सबै घर हटाइदियो।
किन?
यो पनि पहिला त ताली थियो नि त होइन। सकिन्छ भने त्यो मन्जुश्रीलाई बोलाएर चोबार काटेको अवेगमा चाहिँ नि थुन्जे भइगयो होइन। यो पनि चाल थियो नि त, पर्यावरण बिगार्नु भएन नि त, के कसो ताली बजाउन। म त एकदमै दूरदर्शी छ है भण्डारी। त्यस कारणले अब जाँदा जाँदै घुम्रै त एउटा कुरा चित्त नदुखाउनु होला तपाईँले। एउटा चाहिँ नि साहित्य सिर्जनामा लागेपछि चाहिँ मनबाट प्रफुल्लित भएर चाहिँ नि भित्र अङ्कुर आएर चाहिँ के शब्द शब्द चाहिँ नि मेरो रचना बन्दै आछ क्या।
ओके,
म तपाईँलाई एउटा लाइन सुनाएर जान्छु है, मर्जी होस् न, अलिकति खुसी त भएर हाँसिदिनुहोस् न।
ल के लाइन सुनाउनुहोस् न।
एकैछिन छुट्दिन भन्नेहरू पनि दुई ध्रुव भए,
ध्रुव।
एकैछिन छुट्दिन भन्नेहरू पनि दुई ध्रुव भए, अजर अमर कुनै छ र यहाँ। हेर्नुहोस् त, अभूतपूर्व भनेकाहरू पनि भूतपूर्व भए।
भूतपूर्व भए। वाह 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 वाह।
त्यही भएर सत्ता र शक्ति कसैको हातमा हुँदैन, जनताको हातमा हुन्छ। अलिकति आफूलाई परिष्कृत गर्दै लानुपर्छ। म त अहिले हिजो त जिम सिम गर्नु लागेको छ कमरेड है, उहाँले पनि जिम गर्नुहुन्छ, एकदमै सुस्वास्थ्यको कामना। एकचोटि जोरदार ताली जाओस् उहाँलाई।
जाओ जाओ।
उहाँले जिम गर्नुको खास कारण के हो थाहा छ?
के हो?
यस्तै यस्तै कमेडीसम्म केटाहरूले रोस्ट हान्छ, अलिकति पचाउनुपर्छ, डाइजेस्टिङ पावर बढाउनुको लागि गरे हो।
सही हो, सही हो।
अब अरू कुरा त्यस्तै छ। यो जुङ्गाले पनि साथ एकचोटि लास्टमा लाउला। अहिलेको लागि नमस्कार।
नमस्कार।
केही गुनासो छ भने भन्नु है, भुलचुक लिने दिने, अब बाँकी कुरा मिलाउँला।
छैन छैन।
ल अब यस्तै छ, के गर्नु त, ताली बजाउन अलि राम्रोसँग ल।
ल ल ल ल, बजायो बजायो।
म चाहिँ भट्टी साउनी ब्युटिसियन मालती।
ब्युटिसियन कि ब्युटिफुल?
ब्युटिसियन।
अब पेसाले चाहिँ म यो भट्टी चलाउँछु। अब जम्मै जडियाहरू मातेपछि मलाई नै ब्युटी ब्युटी भन्छन्, त्यही भएर म चाहिँ ब्युटिसियन मालती।
ए ए
खासमा नि दिपा दिदी, यहाँको लोकल माइल चाहिँ मैले अति बेच्ने भएको कारणले चाहिँ मालती।
ए
यहाँ त फेरि सबै लोकलहरू मात्रै पाइन्छ नि मेरो पसलमा,
हो र?
ए
हो नि। कुखुरा लोकल, रक्सी लोकल, अब म त झन् यहीँ हुर्केको प्योर लोकल। विशालजी, मेरो पसलमा लोकल नपाउने भनेको त यो फोन मात्रै हो, आइफोन 17।
हजुर।
ओहो,
आइफोन 17 को म 27 कि, विशालजी 37 को, दिपाजी 47 कि, अनि गेस्ट चाहिँ 70 का अरे।
यो त शून्य होला।
अनि दोहोऱ्याउन लाउन न। ल भाइको त एउटा जुलुसै निकाले नि।
अब उयो तबला बजाउने भाइ त अस्ति पनि मेरो पसलमा आउनुभएको थियो त, हो नि।
हो र?
नाम के हो भाइको भनेको जेपी रे।
ए
ए यिनले त जे पनि पिउने रहेछन् भनेर 4 थरीको रक्सी लिएर दिएको, एक थोपो नराखी टुड्क्याए, जेपी नै रहेछ नि,
जडिया प्रसाद, जडिया प्रसाद।
जडिया प्रसादै रहेछन् नि। अनि विशाल चाहिँ सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
अलिकति सार दिउँ कि?
होइन पर्दैन आज।
मुख रसाएको छैन?
छैन छैन।
ओहो, के हो?
खासमा दिपा दिदी, विशालजी त पहिले पहिले मेरो पसलमा आउनु नै हुन्थेन नि, बुढो विदेश गएपछि त दिनकै आउनुहुन्छ,
हजुर। ए अनि
हो
विशालजी के हो, के हो,
जे पाए त्यही।
दिनकै आउनुहुन्छ। फेरि कस्तो बाठो मान्छे, दिनकै आउनुहुन्छ, बाटो बिराएर आएको भन्नुहुन्छ।
कस्तो? ए बाटो बाटो।
ल
गोकुल सर नमस्ते।
अरे
गोकुल सर, म चाहिँ यो भट्टी पसलको साउनी हो क्या, अघिदेखि त्यही भनेर आएको थिएँ। गोकुल बास्कोटा सरको र मेरो त कहिलेकाहीँ फोनमा कुरा भइरहेको छ नि,
हो र?
ए हो र?
हो नि, तर जहिले भिडियो कल गर्नुहुन्छ।
अनि भिडियो कल
अनि
हुँदैन गोकुल सर, अडियो कल गरौँ न भनेको, हुँदैन हुँदैन, अडियो त मेरो लिक हुन्छ अरे।
मार्नुहुन्छ हजुरलाई।
खासमा नि दिपा दिदी, यो भट्टी पसल भएपछि चाहिँ कस्टमर चाहिँ थरी थरीका आउने क्या, फेरि ग्राहकहरू क्या, कोही कोही ग्राहक चाहिँ साह्रै मजाका हुन्छन् क्या,
हजुर।
जस्तै
ए
लिमिटमा खाने, थोरै बोल्ने, नहल्ली हिँड्ने, सवारी साधन पनि नचलाउने, अझ भनौँ जे भनौँ त्यही मान्ने, टाइममा खाने, टाइममै घर जाने, यस्ता कस्टमर त मेरो भट्टी पसलमा आइरहन् भगवान्, आइरहन्।
आइर
देउरालीको भट्टी पसल।
आइगयो नि, आइगयो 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 नि। ओ के गर्दा
ओइ जडिया,
साउनी
तेरो बाइकमा ब्रेक छैन?
ब्रेक छैन अरे, बाइकै छैन, अब ब्रेक छैन अरे। कुरा गरेको तिमीलाई।
मार्यो है मार्यो।
अब त ट्राफिकले 50,000 रक्सी खाएर बाइक चलायो भने 50,000 लिने भनेको छ साउनी।
हो
त्यही भएर टक्क हेलमेट लाउने हो, ट्राफिकलाई झुकाइदिने हो,
हे भगवान्,
हिँड्दै हिँड्दै जाने हो बरु।
आगो आगो।
हेर्नु न दिपा दिदी, अघि भर्खर 3 महिना यही पसलबाट धोकेर गएको, फेरि आएछ यो जडिया।
हजुर। ए
फेरि आएछ यस्तो भयो क्या साउनी। फर्स्टमा म चाहिँ रक्सी अलि लिमिटमा खान्छु कि सर, अलिकति लिमिट पुगेन चाहिँ अनि फर्केर आएको
खायो खायो खाइसक्यो।
होइन। खोइ साउनी ल यहाँ 50को हाल त,
हे भगवान्, 50 को हाल्छ भने त कति खान सकेको रक्सी।
50को हाल न 50को हाल हेपेको हो क्या तिमीले? तरिका हुन्छ नि एउटा।
बाबु 100को हालौँ होला है, 100को
सय ठिक्क 50को मात्रै हाल त्यहाँ।
होइन, 100कै हालौँ, खाउ न।
50 को भनेपछि 50 को हाल न।
हो र?
घरको बुढी जस्तो किचकिच नगर त।
मारे है। ल 50 को अब के हो?
ओए तोर्पे,
के
होइन तैँले जहिले रक्सी चाहिँ लसुनसँग मात्रै खानुपर्छ?
अनि
सितन खान जानेको छैन?
सितनमा चाहिँ के छ ल भन त, सितनमा के छ?
चप्पल फ्राई र झापड साँधेको छ, खान्छस्?
त्यसो भए मलाई एक प्लेट चुप्पा ग्रेभी गरिदेऊ न त।
कस्ता कस्ता मान्छे आउँछन्।
तिम्रोमा त जे पनि पाइँदो रहेछ, त्यही गरिदेऊ। तर साउनी मलाई यसो गर, मलाई उ गरिदेऊ।
के गरिदिनु?
मलाई उ त्यो जेङ्गो गरिदेऊ, घर घर लसुन लिएर आउँछु। तर त्यो लसुन लिएर आउन्जेलसम्म 50 को हाल त।
कति खाएको कति खाएको?
रक्सी कति आएको कति आएको, सङ्गतले गर्दा रक्सी खाएको नि, यसै रक्सी खान्छ मान्छेले।
ए सङ्गतले गर्दा रक्सी खाएको?
सङ्गतले हो क्या म जडिया भएको।
होइन त जडियालाई अनि कसको सङ्गत पर्यो हौ?
छ त्यो एउटा पवन भट्टराई भन्ने जडिया।
त्यसको सङ्गत परेको हो?
त्यसैको सङ्गतले त हो नि।
पवन भट्टराई चाहिँ यही हो।
हो सर, पवन यही हो, पार्वती भनेर मक्ख पर्नु होला नि। पवन
सङ्गत त राम्रै रहेछ त, कहाँ छ त्यो मान्छे अहिले?
अहिले यतै उदी होला नि, लिपस्टिक सिपस्टिक साडी लाएर।
ए हजुर,
तर साउनी, तपाईँलाई यो साउनी बन्नुपर्छ भनेर चाहिँ कुन बौलाले सिकायो?
बौला रे,
त्यो एउटा कैलाश कार्की भन्ने बौलाले सिकाएको हो।
त्यही हो।
साह्रै दुःखको कुरा गर्यो साउनी, यही दुःखको उपलक्ष्यमा 50 को हाल त।
ल फेरि 50।
साउनी खासमा तिम्रो बुढो चाहिँ कहाँ छ हौ?
हौ, मेरो बुढो विदेश छ।
सुनेर खुसी लाग्यो। अनि कहिले फर्किन्छ साउनी?
फर्किन त यही हप्ता फर्किने कुरा छ।
ए एकै हप्तामा आउने?
हो।
सुनेर दुःख लाग्यो।
मारे।
तनाव भने ल फेरि यही दुःखमा 50 को हाल त।
ल फेरि 50।
50 को हाल नि।
आज त झ्यापै हुने भयो नि।
कति 50 को हो?
50
होइन, यत्रो धेरै रक्सी खाएर जाँदाखेरि तँलाई बुढीले घरमा केही भन्दिन?
भन्छ नि साउनी, यसरी दिनै रक्सी खायो भनेदेखि तँलाई म साउनीसँगै बिहा गरिदिन्छु, मेरो घर आउनु नि पर्दैन, भट्टीमै सुत भनेकी छे। मेरो बुढीले भनेको मान्छे हो त तिमी।
कसरी छोराछोरी पाल्छ हौ यस्तो बिहानै जाँड खाने बेलुकै जाँड खानेले?
ल अनि तिम्रो छोराछोरी मैले चाहिँ किन पाल्नु पर्यो फेरि? कस्तो कुरा गरेको होला?
मेरो छोराछोरी तिमीले पाल्ने कुरा गरेको हो? यहाँ एक्लै महिला देखेर हामीलाई हेप्ने। साँच्चीकै हेप्न खोजे हो? डिस हान्ने,
ल
बौडा गर्ने, यस्तै यस्तै कुरा गर्यो भने नि भाइ हामीले नि फेरि एक कलमा प्रहरी चौकी थुनिदिन्छौँ क्या, त्यति पावर छ हाम्रो।
हत्तेरिका।
हामीले त नि फेरि पुलिस बोलाउनलाई नि 100 डायल गर्नै पर्दैन क्या, 70 हाने पुलिस आउँछ। हेप्ने, अझ हेप्न खोज्ने।
मैले पहिले भनेको थिएँ नि यो साउनी होइन साउजी हो भनेर।
रक्सी खानु हुँदैन बाबु, यसरी रक्सी खायो भने त आयु घट्छ नि।
आयो
60 वर्ष बस्ने मान्छे 40मै जाइन्छ।
जाइन्छ।
के रे 60 को 40मा जान्छ अरे? ल त्यसो भए 50 को हाल त। 50 को हाल न, 50 को हाल त।
50ले नै गर्नु पर्यो।
ल यो 50 को हाल्ने, 50 को मुखैमा हाल्ने, अनि यता आँखा मजाले हेर्ने। यो को हो मलाई चिनिस्?
यो त साउनी होइन?
है, आँखा राम्रो छ हेर त।
ओ इन्सपेक्टर साउनी।
इन्सपेक्टर।
देखिस् को रहेछु म, चिनिस्?
को हो? साला 7वटा डाइलग पनि खरखर कण्ठ भने है तँलाई।
चलो अब इन्सपेक्टर हुँ भनेर चाहिँ अर्को एपिसोडमा भन्छु खुरुक्कै। खासमा नि मैले यसलाई 2 महिना अगाडिदेखि पक्र्न खोजिरहेको थिएँ क्या। यो आइडी यसले त चिनो तपाईँले देख्नु होला। म भनेको इन्सपेक्टर पवन सिंह भट्ट।
ए।
एउटा कुरा म भन्न चाहन्छु सबैलाई, यो प्रहरीको रुल भनेको प्रहरीका लागि मात्रै होइन, हामी सबै जनताका लागि हो। त्यसैले सबैले ट्राफिक नियम पालन गर्नुहोला। यसरी जाँड खाएर हिँड्ने, जथाभावी जसलाई दुःख दिने, हल्ला गर्ने काम नगर्नुहोला। मापसे गरेर सवारी साधन नचलाउनु होला, नत्र भने मै जस्तो प्रहरी जति बेला पनि जहाँसुकै जुनै रूपमा पनि आएर यसरी पक्रेर लिएर जान सक्छ। सतर्कता अपनाउनु होला है त।
सही
सतर्कता नै हाम्रो सुरक्षा हो।
साउनी, ए साउनी, तिमी साउनी पुलिस।
चल
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो Sun Nepal Life Insurance presents Comedy Night with Champions in association with Berger Paints, powered by Jango app. त्यसै गरी हाम्रो नुडल्स पार्टनर रहेको छ Current 3X spicy noodles, education partner हो किङ्स, त्यसै गरी इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट, प्लम्बिङ पार्टनर हो मार्बल, फिटनेस पार्टनर रहेको छ Jasmine Fitness Club and Spa, airlines partner हो Yeti Airlines, supported by Yati Carpet, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Travel and supported by Green Himalaya Farm Stay Tanahun. र हाम्रो हस्पिटालिटी पार्टनर हो सिद्धार्थ हस्पिटालिटी, वालेट पार्टनर हो एनक्यास, अनि हाम्रो वार्डरोब पार्टनर रहेको छ लुगाघर, सोफा पार्टनर सोफा हब रहेको छ भनेदेखि चाहिँ हामीलाई मेकअप गरिदिनु भएको छ ब्लेस ब्युटी एन्ड एकाडेमीले। पुनः एकपटक स्वागत गरौँ गोकुल बाँसकोटा सरलाई हाम्रो यो कार्यक्रममा। दाइलाई एउटा प्रश्न सोध्न चाहन्छु दाइ, होइन, यत्रो समय तपाईँहरूले 3 दशक बिताउनु भयो राजनीतिमा,
1.5 घन्टा राख्नुभयो, यो एउटा जम्मा दुईवटा सोध्नुभयो।
अब अरू भाइ बहिनीहरूले आएर क्वेसन एन्सर गर्नेछन् अबको दुईवटा पार्टमा, तपाईँकै आफ्नै पार्टीका साथीहरू आउँदै हुनुहुन्छ क्यारेक्टर बनेर।
एमाले एमालेलाई सोधेर कि आमाको कुरा मामासित
प्रश्न सोध्ने त फरक मान्छे हुन्छ नि त दाइ।
कसरी एमाले भयो त त्यसो?
म चाहिँ एउटा हजुरलाई चाहिँ फरक चिज, अब यो राजनीतिक क्वेसन त राजनीतिक टक सोमा सोधिहाल्छन् होइन, जस्तो त्यो जुन दिन तपाईँको त्यो घर जल्यो त्यसपछि परिवारको रियाक्सन कस्तो थियो? तपाईँले आफ्नो फ्यामिली, श्रीमती, छोराछोरीलाई कसरी ह्यान्डल गर्नुभयो? मलाई चाहिँ त्यो जान्न मन लाग्यो दाइ।
त्यो घरमा आक्रमण पहिलोपल्ट थिएन।
हजुर।
2064 सालमा पनि तत्कालीन माओवादी र एमालेको एउटा झडप जस्तो भएको थियो र त्यसमा मेरो बुवालाई मैले टिचिङ हस्पिटलमा नै राखिरहेको थिएँ, अलिक निकै बिरामी परेर 64 सालमा, 2064 सालमा। अब तपाईँहरूलाई उडाउन सजिलै छ, त्यो घर त 70 करोड कमाएर बनायो भनेर 64 सालमै थियो हजुर। हो, त्यतिखेर म मन्त्री थिइनँ। यही 70को हल्ला चलेपछि विप्लव माओवादीले,
हजुर,
मलाई गजबै लागेको छ, मेरो आमा बितेको बेला प्रकाण्ड विप्लव माओवादीको नेता मेरो घरमै मलाई समवेदना दिन जानुभएको थियो। मैले उहाँलाई जिस्क्याएर सोधेको थिएँ, साँच्ची तपाईँहरूले हानेको बम म घरमै भएको बेलामा मेरो फ्यामिली नै सिद्धिया भए श्रद्धाञ्जली दिन कसलाई दिन आउनुहुन्थ्यो होला हो कि भनेर सोधेको थिएँ मैले। हो, 79 सालको इलेक्सनमा पनि त्यो आरोपका बिचमै चुनावमा गएको थिएँ।
हजुर।
भोट चाहिँ अलि पुगेन क्या, 15,000 जति पुगेन होला 70 हुनलाई, त्यति भोट त मलाई दिएकै थिए त्यहाँका जनताले। अनि त्यो चुनाव जितेर म खुसियाली मनाउँदै थिएँ जनतासित। त्यतिखेर पनि बम राखिएको थियो र त्यतिखेर पनि नेपाली सेनाले त्यसलाई डिस्पोज गरेको थियो। त्यसैले मेरो फ्यामिलीलाई चाहिँ युज टु भएको छ के, किन आक्रमण गर्नुपर्छ मलाई थाहा छैन, तर म हिंसाको विरोध गर्छु।
सही हो।
हार्नु र हार स्वीकार गर्नु, हार्नु हार स्वीकार गर्नु र हार मान्नु फरक कुरा हो। नेकपा एमाले हार मानेर चाहिँ भाग्दैन।
ओहो।
नेकपा एमाले हारेको हो तर हार मान्दैन।
बर्दलीमा बा ह्याप्पी बा, बर्दलीमा बा ह्याप्पी बा।
बार्दलीमा बा ह्याप्पी बा, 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 बार्दलीमा बा ह्याप्पी बा।
ओहो ह्याप्पी लभ।
चुनाव सकिएपछि आज हो बल्ल बल्ल भेट भो। चुनाव सकिएपछि आज हो बल्ल बल्ल भेट भो। चुनाव हारियो कसरी, त्यो कालो कोट चस्मा लाउने सँग हो आफै छक्क परियो।
ला
बल्ल बल्ल भेट भो दर्शन नमस्ते, बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
मारे मारे मारे
बा यसो माथि बार्दलीबाट हात हल्लाइदिने हो कि हल्का?
लागिरहेछ पुच्छर।
ला के भन्यो त्यो?
चुनावको बेलामा चाहिँ त्यति हल्का मतपत्रमा झ्याप झ्याप भोट हाल्न नसक्ने जनतालाई अब म बार्दलीमा गएर हात हल्लाउँछु।
ओहो
होइन के बा, यसो हात हल्लाउन पाए राम्रो हुन्थ्यो। तपाईँको भोटभन्दा बढी त यहाँ 5 जना बढी मान्छे छ त अनि।
मार्यो।
यो फेरि मेरो छोरो नरेश, नरेश बस्नेत।
पुकुले।
अस्ति भर्खर सचिव बनाएको पुकुलेलाई हेरेर त अध्यक्ष बन्नलाई हल्का स्याभेज हल्का कमेडी गर्न थालेको। अब अलिकति उखान टुक्का पनि हालिस् भने मेरो उत्तराधिकारी बन्छस्। कोही कोही
दियो दियो
मेरो पार्टीमा फेरि यस्तो चाप्लुसी साप्लुसी चल्दैन फेरि।
हजुर चल्दैन बा, चल्दैन
चल्दैन।
मलाई फेरि चाप्लुसी गरेको ओरेको मनै पर्दैन।
त्यस्तो, चल्दैन, त्यस्तो हुँदैन हाम्रो पार्टीमा।
मन पर्दैन मन पर्दैन।
बसौँ केटा, यहाँ फु गर्न त।
बसौँ बसौँ,
यतै छ त सोफा।
यहाँ छ बा, यहाँ छ बा, आउनुहोस्। तर नि बा यसो माथिबाट हात हल्लाइदिए हुन्थ्यो कि अलिअलि।
नहल्लाउँ केटा, पहिला पो क्रेज थियो, हात हल्लाउँदाखेरि मान्छेहरूले लभ you KP बा, लभ you KP बा भन्थे। अहिले त हात हल्लायो भनेदेखि लोकल बसले समेत रोक्दैन। के गर्न हल्लाउने व्यर्थको हात।
बा यति धेरै मान्छे किन छ हो? बालेनको सभा हो कि क्या हो?
हेर त काकतालीहरू,
काकताली अरे।
अहिलेका मन्त्रीहरू देखेर म छक्क पर्छु।
हो र?
मोबाइल हेरेका छन्, पढेका छन्, मोबाइल हेरेर पनि कनी कनी संसदमा ठस ठस परेको छ।
हो नि बा, त्यो त हो।
हुन पनि अब मोबाइलै हेरेर मोबाइलमै लेखेर चुनाव जितेकाहरू छन्। एकछिन फेसबुक लगआउट भयो भने आफ्नो एजेन्डा के हो भन्ने बिर्सिन्छन् केटाहरूले।
हो नि बा,
आगो आगो ल आगो।
यो अहिलेका साथीहरूले भन्छन् पहिलाको म पढिनँ, सरकार प्रमुखले पढेन, 8 मात्रै पढाएको छ, सो अध्ययनले हुँदैन, पढेकै चाहिन्छ, डिग्री नै चाहियो भनेर अहिले डिग्री भएका प्रधानमन्त्री पाएका छन् अरे। डिग्री भएरै हो रहेछ। साथीलाई पार्लियामेन्टमा आउनु पर्यो भने 104 डिग्रीको ज्वरो आउने।
त्यही त हो। हजुर बा, गोकुल कामरेड पनि आउनुभएछ,
बैगुने केटो पार्ट नम्बर 3 केमा आएका रहेछन्?
गाडीमा आउनुभयो अरे।
टिकट त मैले दिएको थिइनँ त,
बा तपाईँले किन टिकट नदिनु भयो ठुल्दाइलाई?
तेलको भाउ बढेर।
तेलको भाउ बढेर कसरी?
तेलको भाउ बढ्यो, बिचरा उसँग तेल किन्ने पैसा थिएन, मलाई घस्न सकेन, मैले टिकट दिइनँ।
त्यही त भने यो घस्न चाहिँ हुँदैन है बा तेल सेल, होइन?
मलाई मन पनि पर्दैन फेरि।
तेल चाहिँ घस्नु हुँदैन है बा।
हाम्रो गोकुल कामरेड बडो मजाको लाग्थ्यो क्या पहिले मलाई।
हजुर।
सरकारको प्रवक्ता पनि हुनुभयो, सूचना सञ्चार मन्त्री पनि हुनुभयो। त्यो बेलामा बालकोटमा मेरै घरमा बस्नुभयो। त्यो बेलामा मैले घर दिएँ। अहिले म घर न घाटको भएको बेला पर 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 छेवै नपर्ने। अहिले त मुखले बोल्न मात्रै नसकेर हो, खासमा म त्यो पार्टीमा पनि छुइनँ भन्न पनि बेर छैन।
ल
हुनसम्म पनि अस्ति एउटा इन्टरभ्यू हेर्दै थिएँ, मेरो समर्थन त वर्ल्ड कपमा अर्जेन्टिनालाई अरे। हाम्रो पार्टीको मान्छे स्पेनमा छ, स्पेनलाई भन्न सकिँदैन।
खायो खायो,
स्पेनमा को छ बा हाम्रो पार्टीको?
के अरे बाबु,
स्पेनमा को छ बा हाम्रो पार्टीको?
एमाले भन्ने छ त त्यहाँ।
ए हो, एमाले, एमाले माल जति छ बा हाम्रा हो बा।
अनि हाँस्नुहुन्न त म त।
हाँसिरहनु भएको छ।
हाँस्ने बानी गर्नुहोस् है। पहिला पनि रवि लामिछाने पनि यस्तै कमेडी कमेडी कार्यक्रम गर्नुहुन्थ्यो, तपाईँहरूले बेलामा पत्याउनु भएन, अहिले प्रतिपक्ष हुनु परिरहेछ। हामी पनि फ्याट्ट काकताली लाग्यो भनेदेखि त पछिको प्रतिपक्ष हुन सकिन्छ है। फेरि भण्डारी सभापति, त शिक्षा मन्त्री,
बाको आशीर्वादले।
ल
खायो खायो,
यो फेरि बडो भावुक अध्यक्ष हुने लाइनमा भएकाले होला, बडो छेउमै हुन पनि यसैले मलाई गुण लाएर राम्रो गरेर त्यहाँ लगेर राखो। कहाँ अरे हामी बस्ने?
हजुर, गुन्डु गुन्डु
गुन्डु गुन्डु गुन्डु।
बा। अनि उहाँ चाहिँ हाम्रो हँसाउने सोमा यसो छिरेर आउनु भयो अरे।
के का लागि आउनुभयो?
हँसाउन सोमा यसो बाटो परेर आउनु भयो अरे।
यहाँ आउनुभयो?
हजुर हजुर।
ए, हाम्रो पार्टीभन्दा पनि बढी हँसाउने कुनै कार्यक्रम छ यहाँ?
छ बा छ, एउटा कमेडी नाइट्स भन्ने छ, भण्डारीले चलाउँछ।
ए, त्यो भण्डारी भनेको त्यो उतापट्टि हाम्रो के अरे के ठाउँ अरे गुन्डुमा आएर त्यो तेरो छेउैमा भुइँमा बस्ने त्यो फुच्चे होइन?
गुन्डुमा, गुन्डुमा। भुइँमा भन्दा नि औकातमा बस्यो भन्नु न बा।
यो मोरो त छेपारो रहेछ, जो सरकारमा गयो त्यहीको रङ बदलिहाल्छ।
कसरी?
हो बा, त्यो त हो।
हेर्नु त अहिले ठ्याक्कै हो। फेरि यो सोमा आउने मान्छेहरू जुनसुकै पार्टीका आउन्, गोकुल कमरेड यहाँबाट फर्किँदा रासपा भएर फर्किन्छन्। हो,
रासोपा भएर चाहिँ कसरी बा?
मार्यो।
यिनीहरूले खोइ के के भन्छन् को नि, अनुहार निलो बनाएर फर्किरहेका हुन्छन्।
ओहो, त्यो त हो बा।
योसँग सकिँदैन।
उहाँ पनि आउनुभएको थियो त एकचोटि, उहाँ पनि।
को ढुट्टो पारो त्यही बेला त स्पोन्सरको आयो नि तिमीहरूको। ल
बा मलाई त यो नाङ्गै पारेर लग्यो यिनीहरूले।
मेरो पुकुले नरेश,
यिनीहरूले नाङ्गै पारेको मलाई केस बोलाएर।
तँलाई पख मैले जानेको छु। त्यो के भण्डारी अरे यो?
विशाल भण्डारी।
ठिक छ, नाम टिपेर राख यसको। अब त्यही नाम टिपेर राख्ने मात्रै त हो नि, केही छैन आफ्नो हातमा।
त्यही त।
चिल्लो गोकुल कमरेड आउनु भएको छ, हाँसो मजाक आफ्नो ठाउँमा छ। यी नक्कलीहरूले अनेक भन्ने होला नि, चित्त नदुखाउनु होला। तपाईँहरू त फरक ठुलो सोच भएको मान्छे, लामो समय राजनीतिक पृष्ठभूमि छ, लामो समय राजनीति बुझेर अध्ययन गरेर बडो स्पष्ट बोल्नुहुन्छ, बडो तार्किक बोल्नुहुन्छ, बडो गजबले बोल्नुहुन्छ, तर मलाई नै घोचेर बोल्नुहुन्छ र अलिकति चित्त दुख्छ मलाई। गोकुलजीले अब मान्छेले यहाँ भने सबैले भने होला 70 70 70 मात्रै कुरो गरे होला। म उहाँ यहाँ उहाँ भएकै अगाडि भनिदिन्छु म, उहाँले यदि 70 हानेकै भए उहाँ जीवी राई जसरी भागिसकिहाल्नुहुन्थ्यो नि। 70 हानेको मान्छे यसरी सार्वजनिक कार्यक्रम हिँड्न सक्छ? अब हानेको नहानेको चाहिँ दैव जानुन्, मलाई चाहिँ न होइन होइन जस्तो लाग्छ। तर उहाँले गरेको एउटा राम्रो कामको पनि हामीले प्रशंसा गर्नुपर्छ। उहाँ सञ्चार मन्त्री हुँदाखेरि उहाँले टोल टोल गाउँ गाउँमा 4G स्थापना चाहिँ गरिदिनु भएको है। तर विडम्बना चाहिँ सबैभन्दा 4G ल्याउँदाखेरि सबैभन्दा घाटा उहाँलाई नै हो। 4G ल्याएकै 3 दिनमा उहाँको अडियो आयो, त्यो अडियो 4G यति स्पिड रहेछ कि गाउँ गाउँमा पुग्यो।
बिचरा कहिलेकाहीँ विकास गर्दा पनि आफैलाई घाटा हुँदो रहेछ, त्यसमा चाहिँ उहाँलाई अलिकति गिल्टी फिल छ, तर एउटा राम्रो काम चाहिँ इन्टरनेट सबैतिर पुर्याउनुपर्छ भनेर उहाँले गर्नु चाहिँ भएको, त्यसमा चाहिँ ताली थिच्नुपर्छ हामीले। ए फोन आउनुपर्ने हो मेरो त्यहाँबाट, कता कताको के फोन आउनुपर्ने थियो।
फोन आउनु पर्ने अरे त।
मसँग छ नि बा फोन, यो त मेरो हो, तपाईँको मेरो यहाँ छ, लिनुहोस्।
ए हो, ए
हजुर उठाउनुहोस् बा।
फोन आउनुपर्ने, पछाडिबाट बोल्ने म रही क्या हो?
हेलो हेलो केपिसी,
ए आयो आयो।
हजुर बोल्नुहोस् बा।
हेलो केपीसी, केपिसी मलाई चिन्नुभयो?
हेलो,
चिन्नुभयो मलाई?
अडियन्सले चिनिसके त आवाजबाटै के को चिन्नुभयो भनिरहनु पर्छ र?
म तपाईँको परमित्र शेरबहादुर, शेरबहादुर चिन्नु भएन?
यत्राको शेरबहादुर, यत्रो यहाँ अनेक अनेक भूत देशमा नाम मात्रै शेरबहादुर, सिङ्गापुरमा लुकेर बस्ने के को शेरबहादुर? तपाईँ त शेरबहादुर हुनुभयो, के गर्दै हुनुहुन्छ त्यहाँ?
मारे
म त यहाँ सिङ्गापुरमा सेक्युरिटी गार्ड गरेर बसिरहेको छु, security guard.
Security guard
security guard गर्न थालेँ,
हजुर।
अनि काम पाउँदो रहेछ यत्रो बुढो मान्छेले त्यहाँ?
अब बुढीले गुलाबी सरर गुलाबी सरर भनेर गीतमा नाचे नाचे गर्छ, बच्चा रुकेर बसिरहेको छु। यता बुढीले हात समाएर घुमा घुमाइ गर्छ, नेपाल आयो भने पुलिसले समाउँछ, यतै बस्छु त। अब।
उहाँ गएर पनि आवाज बुझिने खालको भएर रहेछ।
छैन छैन,
भयो, राखौँ राखौँ, यो हामीले फोन संवाद नगरेकै ठिक हुने रहेछ। ल अडियन्स पनि हाँसिरहेको छैन नि, राखौँ ल, राखौँ राखौँ बाबु, फोनको पर्दैन थियो क्या यो।
त्यही भने
ल
हस् बा, अब तपाईँको औषधि खाने बेला भयो बा।
कति केयर गर्छ सिक्नु यताबाट। ल हाँसो मजाक आफ्नो ठाउँमा छ, यस्तै के अरे निडर, यस्तै स्पष्ट वक्ता भइरहनु। यसरी नै मलाई चाहिँ एमाले पार्टीभित्र एउटा सास फेर्ने मान्छे भएको भनेको उहीँ लाग्छ है, अरू त कोही बोल्न सक्दैनन् त्यहाँ। बोल्नु पनि कसरी, फेरि म कसैलाई भीम बनाइदिन्छु, कसैलाई फेरि म घनश्याम बनाइदिन्छु। गोकुलजीलाई पनि विचार गर्नुहोस् है, कुन बेला फेरि हेप्नी सेप्नी मात्रै भन्नुहुन्छ, तपाईँ हेप्नी हो म त चेप्नी हो, तपाईँ हेप्नी हो म त पेल्नी हो, तपाईँ हेप्नी म त ठेल्नी। ल नक्कलीबाट धेरै अपेक्षा नगर्नुहोस्, मनमा कति भित्रबाट शब्दहरू आएका आइथियो होला, तर तपाईँले गरेको अर्को एउटा राम्रो काम पनि काभ्रेमा चाहिँ तपाईँलाई राम्रो मान्छ नै तपाईँको क्षेत्रमा चाहिँ। ल
सही सही
हस् हस् ल।
मेरो घर त फेरि घर जाँदाखेरि उता पूर्व जाँदा ओखलढुङ्गा जाँदा पनि त्यही बाटो, मोरङ जाँदा पनि त्यही बाटो हो कि मिलाएर भन्नुपर्छ।
बा अनि ए बा त्यत्रो उहाँले अनि काभ्रे त्यत्रो विकास गरेको, त्यहाँका जनताले त्यत्रो राम्रो मान्थे, टिकट चाहिँ किन नदिया त तपाईँले अनि?
ठ्याक्क। टिकट त भने त मैले, त्यो काभ्रेमा धेरै बाढी आइरहन्छ, त्यही बाढी आएको बेला आफ्नो छोरालाई नबगाओस् भनेर बाढी टिकट नदिएको।
ल बा, हस् बा, हस् बा, जाउँ जाउँ बा, बोकेर लैजाउँ मलाई।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Jengo app. हाम्रो नुडल्स पार्टनर रहेको छ Current 3X Spicy Noodles. Education partner हो किङ्स, अब ट्राई होइन fly with Kings. Electronic partner रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, प्लम्बिङ पार्टनर हो मार्बल, फिटनेस पार्टनर रहेको छ Jasmine Fitness Club and Spa. Airlines partner हो हाम्रो Yeti Airlines, supported by Yeti Carpet, supported by Sunban, supported by Color Essence, supported by Vinayak Siddha College Travel and supported by Green Himalaya Farm Stay Tanahun. Wallet partner हो एनक्यास, वार्डरोब पार्टनर रहेको छ लुगा घर, sofa partner Sofa Hub, makeup partner रहेको छ ब्लेस ब्युटी एन्ड एकाडेमी। यहाँहरूलाई पुनः स्वागत छ। गोकुल दाईलाई पनि एकचोटि स्वागत गर्दै ताली बजाउँ। अब गोकुल दाईलाई एउटा प्रश्न सोध्न मन लाग्यो मलाई चाहिँ, यो बाहिरको सबभन्दा पहिला त वर्ल्ड कपमा हजुर कसको सपोर्टर भन्नुभयो?
अलिक कन्जर्भेटिभ छु म, तर पनि यो पल्ट चाहिँ मैले फ्रान्स नै जित्छ जस्तो लाग्छ, तर खेल चाहिँ मेसीको एकदमै किनभने जित्नु र खेल्नु दुई फरक कुरा हो।
एउटाले राम्रो खेल्छ अर्कोले जितोस् भन्ने छ हजुरलाई।
तर खेल र राजनीति चाहिँ एउटै कुरा हो, जहाँ खेलेर हुँदैन, जित्न पर्छ।
सही।
ठिक छ,
म
नमस्कार नमस्कार नमस्कार
लु
आजै के भडेले राम्रै गर्यो नि।
आइपुग्नु भयो अर्को हाम्रो प्रश्न।
नमस्कार।
नमस्कार।
स्वागत गर्दछु कार्यक्रम प्रश्न प्रष्ट उत्तर कन्फ्युजनमा म कार्यक्रम सञ्चालक सुरेन्द्र बुनिया। आज हाम्रो स्टुडियोमा दुईजना अतिथिलाई हामीले पाहुनाको रूपमा बोलाएका छौँ। एकजना हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सुनै सुनका खानी, स्याङ्जाको सुन्तला सिन्धुलीको जुनार, स्याङ्जाको सुन्तला सिन्धुलीको जुनार, कसैले भन्छन् हाउडे कसैले भन्छन् हुनहार, एकचोटि बोलेपछि बगिरहने। स्वागत गरौँ बलेन्द्र सुनार।
जुन हिसाबले तपाईँले मलाई बोलाउनु भयो यहाँनिर, यो तपाईँले मैले करकाप गरेर मलाई बोलाउनु पर्छ, मलाई ल्याउनुहोस्, मलाई बोलाउनुहोस्, मलाई निवेदन दिनु, या करकाप गरेर रोइराप गरेर मैले बोलाएको होइन। तर तपाईँहरूले मलाई किन बोलाउनुहुन्छ भन्ने कुरा मलाई प्रश्नसँग थाहा छ। तपाईँहरूले मलाई बोलाउनुको मेन उद्देश्य भनेको भ्युज जान्छ भनेर डलर छाप्नको लागि हो। न्युजलाई भन्दा पनि भ्युजलाई बढी फोकस गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
बोलेर बाठो र दौडेर छिटो कोही पनि हुँदैन। आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। न्युज र भ्युजको कुरा सँगै याद आयो, हामीसँग अर्को अतिथि हुनुहुन्छ जो 70 सालदेखि निरन्तर न्युज र भ्युजमा हुनुहुन्छ। नाम भन्दा पनि कार्यकाल छोटा, सुकिला मुकिला हँसिला मोटा। स्वागत गरौँ सोकुल बास्कोटा।
हेप्ने डिस हान्ने औडार्ने यस्तै यस्तै पारा हो भने त नि हामी मान्छे कोल्याप्स गरिदिन्छौँ क्या। कोल्याप्स गरिदिन्छौँ भनेर भनेको अस्ति आन्दोलनमा घरै कोल्याप्स भयो नि। कता यतै बस्ने?
यहाँनिर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा दुई पाहुनाका लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरुमा मैले नबुझेको कुराबाट प्रश्न सुरु गर्न चाहे।
बुझेकै कुराबाट प्रश्न सुरु गर्दा पनि भइहाल्छ नि। बुझेकैबाट जाउँ न, बुझेकैबाट जाउँ।
हुन्छ, अलिकति नबुझेकैबाट जान चाहे। मैले लास्ट टाइम बास्कोटाजीलाई भेट्दा उहाँ अलिकति मोटो, सुकिलो मुकिलो चिल्लो हुनुहुन्थ्यो। आज हजुरलाई देख्दा त त्यस्तो लागेन नि।
म के पहिलाको जस्तो भइदिनु पर्ने? एमाले पहिलाको जस्तै छ र म पनि पहिलाको जस्तो भइदिनु पर्ने? विगतको एमाले सुकिलो मुकिलो भएको भए म यस्तो हुन्थेँ। अहिले एमाले पनि सक्यो, म यस्तो भएँ। नेतृत्वको अहङ्कार, नेतृत्वको घमण्ड, नेतृत्वको त्यो खालको प्रवृत्तिले गर्दा म यस्तो भएको, पहिला यस्तो नहुने म। हेप्ने नेतृत्वको कारणले म यस्तो भएको। कुरो क्लियर छ त, कतिचोटि भन्नु एउटै कुरा। भूतको रूपमा खडा गरेको, भूतको रूपमा खडा गरेको नेतृत्वले जे भन्यो त्यही मान्दै बस्नु पर्ने। उसले चाहिँ भनिरहने, मैले गाला थापिरहने, म त यस्तो नहुने।
तपाईँ जेरी जस्तो घुमाएर बोल्नुहुन्छ क्या, सिधै प्रष्ट रूपमा हामीलाई बताइदिनुहोस् परिवर्तन कसरी आयो?
अब उहाँलाई सोधेर थाहा कसरी हुन्छ परिवर्तन कसरी आयो भनेर। परिवर्तन कसरी आयो भन्ने कुरा त कस्तो हुन्छ भने तपाईँलाई म सिधा भनिदिन्छु, म घुमाउनु जान्दिनँ, म सिधा भन्छु। यो दुधबाट डेरीमा गएर दुध किनेर ल्याउने मान्छेलाई गाईको कलर कस्तो थियो भनेर सोद्धा उसलाई थाहा हुँदैन। त्यसैले म भन्छु यो परिवर्तन भनेको भदौको आन्दोलन र फ्रस्ट्रेसन, जनताहरूको फ्रस्ट्रेसन पछाडि आएको हो यो। त्यसले गर्दाखेरि परिवर्तन आएको, मैले तपाईँलाई सिधा भनिदिएँ। ल सिधा छ कुरा।
सिधा सिधा।
यो 2 तोलाको जिब्रो फड्कार्न कति हतार हुन्छ है तपाईँलाई?
तपाईँले मलाई यो कुरा पहिले नै भन्नु पर्थ्यो क्या मलाई यो कुरा।
अब परिवर्तन कसरी आयो मेरो प्रश्न।
तपाईँले सोध्दै हुनुहुन्छ।
मलाई तपाईँले भन्ने परिवर्तन तपाईँले सिकाउने?
हामी सिकाउँछौँ, हामी त सिकाउनको लागि तयार छौँ सधैँ। अब तपाईँहरूले परिवर्तनको कुरा जान्न चाहनुहुन्छ भने हामीले मजाले खुलेर पनि तपाईँलाई सिकाउन सक्छौँ।
कस्तो खिच्चा गर्ने, अनुहारभन्दा ठुलो चस्मा लाएर ल्याङ हान्ने, परिवर्तन हामीलाई सिकाउने। मान्छे समय घुमिफिरी आउँदैन, 50मा गिरिजाको शासन चलेको होइन, 60मा प्रचण्डले हानेको होइन, 70मा ओलीको भयो, 80मा चाहिँ अहिले यो जेन्जीहरूको योगदानबाट बालेन सरकार बन्यो।
आउँछ नि।
त्रासै त्रासको सरकार चलाउने, हामीलाई के थाङ्नामा सुताउने? खरानीको टिको धस्नेले परिवर्तनको बिगुल फुक्ने। जो अगुवा त्यही बाटो अगुवा।
कसको भनाइ थियो शिवरी?
हेप्ने, डिस हान्ने, यस्तै यस्तै मान्छेहरूलाई हो क्या हामीले कोल्याप्स हानिदिने। कुनै दिन नि भाइ, उमेरमा त भाइ नै हो, मानिने होला, कुनै दिन काभ्रेमा भेट्यो भने नि कोल्याप्स हानिदिन्छ।
त्यो शिवहरिको डाइलग मलाई याद आयो है, प्वाक्क मुखमा हान्नु जस्तो भन्ने बिहोरा नदेखाइदिनु होला।
होइन, पक्कै मुखमै हाने पनि नाकमै हाने पनि हनाइ चाहिँ हाम्रो पार्टीको सभापतिको जस्तो हुनु पर्यो। टुडी खेलमा राखेर उडेर घुमाएर चारतिरबाट मुखै मुक्का हान्नु पर्यो। जुन हिसाबले तपाईँले राजको कुरा गर्नुभयो, म यसमा स्पष्ट पारिदिन्छु। अब पहिला तपाईँले भन्नुभयो यो यसको राज भयो, उसको राज भयो, उहाँको राज भयो भन्नुभयो। अब तपाईँहरूको भागमा पर्ने राज भनेको त्यही एउटा गिरिराज हो। त्यो पनि स्पष्ट भन्दाखेरि अहिले बडखुलीले खानु मिल्दैन।
मैले पहिल्यैदेखि भन्दै आइरहेको छु क्या, मैले नगराउनु यहाँ पहिल्यैदेखि भनिरहेको कुरा त भन्नु पर्यो नि त। जहाँ धेरै मासुको आइटम हुन्छ त्यहाँ चम्चाहरू त भइहाल्छ नि।
तर हामी काँटाले खान्छौँ।
रोलकममा आउनु होला, रोलकममा आउनु होला। म दुवैजनामा आउँछु, दुवैमा आउँछु म।
दुवैमा भन्दा नि तपाईँ कतारमा जानुहोस् न बरु।
अति ल्याङ हान्ने क्या।
तपाईँलाई मेरो प्रश्न छ, तपाईँ यो अनुहारै ढाकिने गरी चस्मा किन लाउनुहुन्छ? मान्छेहरूले के भन्छन् भने तपाईँलाई यो चस्मा लाउँदा चाहिँ गोरिल्लाका अनुहारमा कालो चस्मा भन्छन्।
तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि चाहिँ मैले यो चस्मा लगाउनुको कारण भनेको मेन भनेको चाहिँ आँखाको सुरक्षा होस् भनेर लगाएको।
देश बचाउन हिँड्नु भएको आँखाको सुरक्षाको त्यस्तो माया लाग्छ है?
होइन, मेरो आँखाको भन्दा नि प्रतिपक्षको आँखाको माया लाएर उनीहरूको हरकत हेऱ्यो कि हात कहाँ पुग्छ कहाँ पुग्छ जस्तो लागिहाल्छ मलाई। सकेसम्म सबैको आँखा बचोस् भन्ने हिसाबले चाहिँ अब यो लगाएपछि संसद भवनमा यता हेरे पनि भयो, उता हेरे पनि भयो, तल हेरे पनि भयो, माथि हेरे पनि भयो, हरकत हेर्नु पर्दैन भन्ने हिसाबले चाहिँ मैले यो चस्मा लगाएको भन्न चाहन्छु।
झुट बोल्ने, यो झुट सरासरी झुट हो। उहाँहरूका पार्टीमा चाहिँ उहाँहरूको अहिले यो बहुमत आएको छ नि, कति राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल सांसदहरू छैनन्, यो रिमाहरूलाई हेर्नलाई यसरी आँखामा चस्मा लाग्यो। हामीलाई छिनको छिन थाङ्नामा सुताउने, हामी पत्याउँछौँ यस्ता कुरा। अर्को कुरा, अर्थमन्त्री अस्ति उङ्नु भएको थियो नि, त्यसै गरी सबै उगेको हविगत बाहिर आउँछ भनेर निन्जा टेक्निक लाग्यो।
चस्माका फाइदा पनि छन्, फाइदाहरू के के हुन् भनेर खोतल्नु भन्दा तपाईँहरूको बेहोरै यही छ क्या, नराम्रो के छ, कताबाट खोतल्नु कताबाट, तपाईँको बेहोरै यही छ कि, यही हो चित्त नबुझ्ने कुरा।
अब के हो अर्को कुरा म तपाईँहरूलाई भन्छु, मैले पहिल्यैदेखि भन्दै आएको छु क्या, मेन अनुहारै ढाक्ने चस्मा लाए पनि दूरदृष्टि नभएपछि सुकुम्बासी बस्ती हटाउँदा पनि यो चस्माले विकास देख्छ क्या।
विकासको सुरुवात स्पष्ट रूपमा
यसलाई भन्छ क्या, मुखमा लगाम छैन घाँटीमा घन्टी।
विकासको सुरुवात।
मान्यजीहरू, प्रश्न आइसकेपछि पालै पालो उत्तर दिनुहोला, न यो संसद भवन हो न ऋषि धमलाको कार्यक्रम है। म अनुकूल बास्कोटातिर जान चाहे। तपाईँको चाहिँ प्रिन्टिङ प्रेस काण्डको 70 करोडको अडियो सार्वजनिक भयो। तपाईँको त्यसमा हामीले आवाज सुन्यौँ, आवाज त एकदमै राम्रो रहेछ। काभ्रेतिरको ठाडो भाका गाएर टिकटक बनाउनु भएको भए हुन्थ्यो, किन त्यस्तो गर्नुभयो त? भ्युज जान्थ्यो।
त्यो भरतमणिले क्यारिकेचर गरेको मेरो अडियो होइन त्यो। नैतिकताको आधारमा मैले राजीनामा दिएकै छु त, छानबिन गर भनिदिएको होइन। अहिले नै तपाईँहरूका सबै संरचना मान्छेहरूलाई बोलाएर यहाँनिर छानबिन गर्नु न, अहिले नै हातकडी लगाएर लगे भइगयो त। सक्नेले गर्नु क्या। मैले नै 70 70 भनेका छन्, जहाँ पनि 70 भनेका छन्, वाक्क लाग्ने गरी 70 भनेका छन्। छानबिन गरे भइगयो त भनेर मैले कतिचोटि भन्नु, म मर्न चाहिँ सक्दिनँ म।
आवेगमा नआऊ, आवेगमा नआऊ, यहाँ प्रश्नतिर जाउँ, प्रश्नको उत्तरतिर जाउँ हामी।
कुनै काण्ड आओस् न त्यति बेला थाहा हुन्छ।
हामी भनेका नयाँ बिरुवा हो, नयाँ बिरुवाको आउन सक्ने भनेको हर्लक्क बढ्ने खालको काण्ड हो, तपाईँको जस्तो काण्ड आउँदैन हाम्रो। म स्पष्ट पारिदिन्छु यो।
म हाम्रो बगेन्द्रजीतिर जान चाहेँ।
प्लिज।
तपाईँ कपाल चिल्लो बनाएर किन हिँड्नुहुन्छ?
यो पुरानो पार्टीहरूको संस्कार त बिर्सिनु भएन फेरि। म त नयाँ पार्टीमा आएको छु, यो आउँदाखेरि फेरि यसले पुरानो पार्टीको संस्कार बिर्स्यो भने फेरि ठुलो भयो, ठुलो पल्ट्यो भन्लान् मान्छेहरूले, त्यो पनि भन्न सक्छन्। पुरानो पार्टीले जुन संस्कार गर्दै गयो त्यो संस्कार मैले पनि अवलम्बन गरेको हो। चिल्लो किन लगाएको भन्ने विषयमा चाहिँ अब कुनै बेला त्यस्तो ठाउँ आउन सक्छ, विषय आउन सक्छ जहाँनिर चाहिँ आफ्नो पार्टीको लिडरलाई चिल्लो घस्न पर्न सक्छ। त्यो बेलामा चिल्लो कहाँ छ भनेर मिल खोज्दै हिँड्नुभन्दा आफ्नो टाउकोमा झगो ठ्याक्क लाउन पाउँछु भन्ने हिसाबले पनि अब यो चिल्लो लाएर हिँड्छु भन्ने तपाईँले सोच्नुभयो होला। त्यस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ।
नहुन पनि सक्छ।
मान्छेहरूले चाहिँ बजारमा के भन्छन् भने बगेन्द्रजीलाई मार्नु पर्यो भने रवि लामिछानेका खुट्टामा विष लगाइदिनु, चाट्न जाँदा मर्छन् भनेर भन्छन् नि। तेल एकदमै धेरै लाउने बानी रहेछ, अन्त कहाँ कहाँ लाउनुहुन्छ त अब तेल?
तेल लाउने भन्दा पनि तेलको मूल्य बढाएको छ अहिले बजारमा, मूल्य भत्तै बढाएको छ। अहिले तेल लाउनु भन्दा पनि तेल खानुलाई नै हामीले सकेसम्म नुन तेल खानको लागि जनताको लागि हितमा कुरा गर्छौँ, काम गर्छौँ भन्ने हिसाबमा हिँडिरहेछौँ। त्यस कारणले म स्पष्ट पार्छु, यति नै हो कुरा, सक्यो। त यसो बोल्नु नै छैन मलाई।
ला
यसो गर्नुहोस्, अब दारीमा पनि तेल लाउनुहोस्। रवि लामिछानेलाई त कपालकोले पुग्ला, बालेनलाई लाउनको लागि दारीकोले काम लाग्छ कि?
Next question please.
मार्यो।
तेल घोस्ने कुरा गर्दाखेरि बास्कोटाजी, तपाईँलाई भने होइन,
मार्यो।
तपाईँलाई मान्छेहरूले केपी ओलीको छोरै हो भनेर भन्छन् नि, तपाईँलाई नै भने हो?
हे पनि डिएनए टेस्ट गर्नु नि त। कति साह्रो औडा गरेको क्या मलाई। म कसको छोरो कसको छोरो होइन भन्ने अस्ति चुनावमा टिकट दिँदा नदिँदा थाहा भएन मान्छेलाई। मैले टिकट पाएको भए नि म लगभग लगभग 4000 भोटले अगाडि हुन्थेँ कि काभ्रेमा। त्यति कुरा थाहा पाउनु पर्यो क्या। म कसै बुखेचाको छोरो होइन, म जबजको इन्जिन भएको एमाले पार्टीको छोरो हो।
क्लाइमेक्सको कुरातिर अगाडि बढौँ। क्लाइमेक्सको कुरा गर्दा याद आयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संसदमा आफ्नो इन्ट्रोडक्सन दिइसकेको छ। बगेन्द्रजीको समूह चाहिँ त्यहाँ अनुशासनमा बस्न नपर्ने हो, तपाईँहरू चाहिँ के टेबलै ठटाउनका लागि जाने हो संसद भवन?
अब टेबल ठटाउने जुन कुरा छ, अब संसद भवनभित्र छिरेर धान ठटाउने, मकै ठटाउने, कोदो ठटाउने कुरा आएन। त्यहाँ ठटाउनु मिल्ने चिज जे छ त्यही नै ठटाउने हो। हैसियतभन्दा ठुला अग्ला सपना देखाएर गफ नै ठोकिरहनु भन्दा टेबल ठोक्नु चाहिँ धेरै बेसो जस्तो लाग्छ मलाई।
के हामीले सपना देखायौँ मात्रै हो? के हामीले तपाईँहरूले देखाएको चाहिँ के हो? तपाईँहरूको पनि त परीक्षणकाल चलिरहेको छ त। हामी पनि औँला उठाउँछौँ, प्रश्न गरिरहन्छौँ, धेरै भ्याभ्या गर्नु पर्दैन, हामीलाई झोले भन्न पाइँदैन।
मान्छेहरूकोले आजकल तपाईँका बारेमा एकदमै राम्रो कुरा गर्छन्। गोकुल बास्कोटाले के खानुभयो को नि आजकल बुद्धि फिरेको छ, जनताका पक्षमा बोल्नुहुन्छ भनेर भन्छन्।
पहिला अलिकति भ्रममा थिएँ, अब अहिले भ्रमबाट निस्केँ।
भनेपछि नयाँ सरकारको नयाँ नेतृत्व तपाईँलाई मन परिरहेछ।
राम्रा कामको त तारिफ गरिदिइरहेका छौँ नि। अब नयाँ सरकारको नयाँ नेपाल भन्ने बित्तिकै अहिले नयाँ नेपाल भइसक्यो भनेर पत्याइदिनु पर्ने, लास ल्याङ गर्ने, औडार्ने, यस्तै मान्छेलाई हो कि हामीले फेरि क्लाइमेक्स देखाइदिने चाहिँ। हामीले सुरु गरेको सुरुङ मार्गमा गाडी कुद्दा नयाँ नेपाल मानिदिनु पर्ने, ट्राफिकको मापसेमा अलिकति बढी चाहिँ रसिद काट्दाखेरि त्यसलाई नै नयाँ नेपाल मानिदिनु पर्ने कि दुई तिनवटा राम्रो काम गर्दा नयाँ नेपाल मानिदिइहाल्नु पर्ने?
मान्नु पर्ने तपाईँहरूले हो, मान्नु पर्ने नै तपाईँहरूले हो। किन भन्दाखेरि तपाईँले विगत लामो वर्षदेखि 35 वर्षदेखि यता हामी हेर्दै आएका छौँ, तपाईँले सपनाको अङ्खरालाई धेरै कलरहरूमा बेच्न खोज्नुभयो। कहिले रातो बनाएर बेच्नुभयो, कहिले निलो बनाएर बेच्नुभयो, कहिले सेतो बनाएर बेच्नुभयो, तर जनताले अङ्खरा खोइ भनेर खोज्दाखेरि देखाउन सक्नु भएन। मान्नुपर्ने तपाईँहरूले हो।
कसले कहाँ कहाँ बेच्छ छानबिन गरेर पक्रेर लगेर थुने भइगयो त। कसले रोक्दैछ? आफ्नै सरकार चाहिँ छानबिन गरेर भइगयो त कि कसो कमरेड?
सबैको आफ्नो समय आउँछ, समय हुन्छ सबैको, अब मेरो पनि समय आएको छ, त्यसैले म जानुपर्ने भयो। मेरो आज फेरि नेपालभरिका हाम्रो घन्टी पार्टीका सबैजनाको भेला छ, त्यसैले उतापट्टि जाने समय भएकोले म जानुपर्ने भयो। तपाईँसँग फेरि म बहस गर्नेछु। अहिले मेरो एउटा फोन आयो एकैछिन है। हेलो भाइ, सभापतिजी आउनुभयो? ए ल, 3 लिटर तेल ठिक्क पारेर म आइहालेँ।
3 लिटर तेल अरे।
उहाँ त जानुभयो त नि तपाईँलाई छोडेर।
मैले पहिल्यैदेखि भन्दै आएको छु, अहिलेका साथीहरूमा धैर्यता छैन क्या। पारा देखाउने, हिँड्ने, एक्कासी यस्तो गर्ने, यस्तै यस्तै ताल भयो भने यी भाइहरूको नि 5 वर्षभित्र नि कमेडी च्याम्पियन सिजन 3 हुन्छ क्या।
भन्नाले
सुपर फ्लप क्या।
अनि तपाईँ पनि नयाँहरूको सपोर्टै गरिदिनुहुन्न, राम्रा कामको तारिफै गरिदिनुहुन्न।
कस्तो कुरा हेर्नु, तपाईँ पनि हेर्ने, राम्रोसँग अध्ययन गर्नु। मैले भनिदिइरहेको छैन त, नयाँ साथीहरूले पनि राम्रो काम गरेको कुरा त सपोर्ट गरिदिइरहेको छ त। बालेनजीले जुन तरिकाको राजनीतिक नियुक्ति, हाम्रो पालादेखि राजनीतिक नियुक्ति भइरहेको थियो नि सरकारी ठाउँहरूमा, त्यसको खारेजी गर्नु त्यो स्याबास भनिदिएकै छ। अब कोठै पछि तपाईँको मन्त्रालय थियो त्यो पनि घटाउँदै हुनुहुन्छ, मर्ज गर्नुभएछ, त्यसको पनि स्याबास भनिदिएकै छ। के गालैमा चुप्पा खानुपर्ने सपोर्ट गर्नु, त्यो चाहिँ सक्दिनँ म।
चुप्पै त खान परेन, रै पनि धैर्यता गरेर सुनिदिनु भयो भने, हेरिदिनु भयो भने।
मैले यतिन्जेल सुने, म गएँ अब है त।
हस् त, अतिथि बेगरको कार्यक्रम सञ्चालन गर्ने पनि कुरा भएन। आजको कार्यक्रम यहीँ समापन गर्दछु र अब हाम्रो कमेडी च्याम्पियन सिजन 4 आउँदैछ, त्यसलाई एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। अवश्य फ्लप हुनेछ। धेरै धेरै धन्यवाद।
वेल यो एक्ट सँगसँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। गोकुल दाईलाई दाईकै अगाडि गोकुल बाँसकोटा पनि देखाउन पाइयो आज हाम्रो भरतमणिजीको पात्र। एनिवेज दाई, तपाईँ कार्यक्रममा यो समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो तर्फबाट एउटा सानो उपहार पनि छ दाई, यो चाहिँ इन्डोर प्लान्ट हो गौला घरको तर्फबाट, यो हजुरलाई घरको टेबलमा राख्न।
मेरो लागि?
हजुर, हजुरका लागि।
मैले किन्न सक्दैन भन्ने ठान्नुभयो?
होइन, यो हाम्रो तर्फबाट उपहार मात्रै हो हजुरलाई।
Thank you.
Anyways अहिले म गाडीसम्म पठाइदिन्छु यो।
हो?
हजुर।
तपाईँको गाडीमा कि? ल।
एनिवेज धेरै धेरै धन्यवाद। एकचोटि सबैजनाले गोकुल दाईको लागि ताली बजाउँ। जाँदा जाँदै एउटा कुरा म भन्न चाहन्छु, किनभने कहिलेकाहीँ बाढी आउँदाखेरि चाहिँ के हुन्छ भने हामीले धेरै चिज थाहा पाउँदैनौँ। त्यही भएर योचोटि काभ्रेमा दाइले गरेको विकास ओझेलमा पर्यो, त्यो बाढीले बगायो। तर अर्कोचोटि चाहिँ तपाईँहरूले फेरि एकचोटि दाइलाई सम्झिनुहुनेछ, काम गर्ने मौका दिनुहुनेछ भन्ने आशा राख्दछु। किनभने काभ्रेमा भिजिट गर्दाखेरि जति पनि मान्छेहरूसँग मैले कुराकानी गरेको छु, उहाँहरू चाहिँ दाइसँग अत्यन्त खुसी हुनुहुन्थ्यो। सायद टिकट पाउनु भएको थियो भने यहीचोटि नै उहाँलाई मत दिन्छौँ भन्नुहुन्थ्यो उहाँहरूले, तर त्यस्तो हुन सकेन। एनिवेज नेक्स्ट टाइमको लागि गोकुल बास्कोटालाई अझै शक्तिशाली पदमा देख्ने आशाका साथ आजको समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। See you next week. Thank you.
Thank you.
Thank you दाइ, धेरै धेरै धन्यवाद।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints. Title sponsor
आपतमा राहत, Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Zengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Fitness partner Jasmine Fitness Club and Spa. Airlines partner Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Supported by Green Himalaya Farmstay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, hospitality from the heart. Makeup partner Blaze Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.